नमस्कार, म रोशन भट्टराई, तपाईलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 8 को विज्ञान विषयमा रहेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अन्तर्गत जियोम्याग्नेटिजम, it's application and युजेसको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामी कक्षातिर लागौँ है त।
आज हामी कक्षा 8 मा रहेको जियोम्याग्नेटिजमको बारेमा पढ्न गइरहेका छौँ। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको पाठमा रहेको एउटा टपिकको बारेमा चाहिँ हामी आज डिस्कस गर्छौँ। जियोम्याग्नेटिजम अर्थात् जसलाई टेरेस्ट्रियल म्याग्नेटिजम पनि भनिन्छ। यो भनेको कस्तो भन्दाखेरि हाम्रो पृथ्वीले पनि एउटा ठुलो म्याग्नेटको रूपमा काम गर्छ भनेर एउटा बिलिभ गरिन्छ। डिफ्रेन्ट एभिडेन्सेसहरू, डिफ्रेन्ट प्रुफहरू हैन, डिफ्रेन्ट घटनाहरूले गर्दाखेरि चाहिँ अर्थले पनि एउटा ठुलो म्याग्नेटको रूपमा काम गर्छ है भन्ने चाहिँ हामीलाई जुन फिलले गर्दाखेरि अथवा भनौँ डिफ्रेन्ट प्रुफहरूले गर्दा, धेरै धेरै खालका प्रमाणहरूले गर्दाखेरि चाहिँ हामीले के बिलिभ गर्छौँ भन्दा एउटा अर्थले पनि ठुलो म्याग्नेटको काम गर्छ भन्ने बिलिभ गरिन्छ। त्यसलाई नै हामीले के भन्छौँ त जियोम्याग्नेटिजम भन्छौँ अथवा टेरेस्ट्रियल म्याग्नेटिजम भन्छौँ। It is believed that the earth also possesses the magnetic property and thus earth is considered as the huge magnet. Thus the magnetic properties associated with the earth magnet is called geomagnetism. अर्थात् पृथ्वीले पनि एउटा म्याग्नेटको रूपमा काम गर्छ र त्यो म्याग्नेटलाई नै अथवा त्यो म्याग्नेटसँग रिलेटेड जति पनि प्रपर्टिजहरू छन्, जति पनि विशेषताहरू छन्, त्यसलाई चाहिँ हामीले जियोम्याग्नेटिजम भन्छौँ। There is also the geomagnetic north pole and south pole in terrestrial magnet. अर्थात् जसरी हाम्रो अर्थको सर्फेसको हैन, जस्तै हामीले यो नर्थ पोल यो साउथ पोल भन्छौँ नि त, त्यस्तै गरेर टेरेस्ट्रियल म्याग्नेटको पनि यो नर्थ पोल यो साउथ पोल भन्ने रहन्छ भनिएको छ। Terrestrial magnetism is generated by the convection current of molten iron and nickel in earth outer core over the inner core. अब हामीलाई जिज्ञासा रहन सक्छ अर्थले पनि कसरी एउटा म्याग्नेटको रूपमा काम गर्छ त भन्ने प्रश्नमा चाहिँ यहाँ के भनिन्छ भन्दाखेरि जुन हाम्रो अर्थको भित्र कोर रहेको छ हैन, त्यसमा चाहिँ जुन मोल्टन आइरन अथवा भनौँ तरल अवस्थामा रहेको आइरन निकलहरूको एउटा कन्भेन्सन करेन्टले गर्दाखेरि टेरेस्ट्रियल म्याग्नेटिजम चाहिँ उत्पत्ति भएको अथवा त्यसरी बनेको हो, त्यसरी जेनेरेटेड भएको हो भनेर भनिएको छ। अब केही प्रमाणहरू हैन जसले गर्दाखेरि हाम्रो टेरेस्ट्रियल म्याग्नेटिजम चाहिँ एक्जिस्ट गर्छ, यो छ भनेर बिलिभ गरिन्छ। Evidences for the existence of terrestrial magnetism. वानमा रहेको छ, if the iron is buried under earth crust in north south direction it shows magnetic properties. अर्थात् कुनै पनि म्याग्नेटहरूलाई हामीले अर्थात् कुनै पनि आइरनलाईहरू हैन, जुन आइरन हामीले फलामहरू हुन्छ नि त हैन, त्यसलाई हामीले अर्थ सर्फेसभित्र गाड्यौँ, नर्थ साउथ डिरेक्सनमा बनाएर यदि त्यसलाई गाडेको छौँ भने त्यो सर्टेन टाइमपछि एउटा म्याग्नेटिक प्रपर्टिजहरू म्याग्नेटको जस्तो काम गर्न थाल्छ र फरक फरक खालका म्याग्नेटिक सब्सटेन्सेसहरूलाई पनि के गर्न सक्छ, एट्र्याक्ट गर्न सक्छ। A freely suspended magnet always rest in geographical north south direction. कुनै पनि हामीले बार म्याग्नेटहरूलाई यदि फ्रीली सस्पेन्ड गऱ्यौँ, फ्रीली हैन झुन्डाएर राख्यौँ भने चाहिँ त्यसले जहिले पनि नर्थ साउथ डिरेक्सन देखाउँछ नि त जियोग्राफीको। अनि यो किन भएको होला त भन्दाखेरि एउटा अर्थले पनि म्याग्नेटको रूपमा काम गर्छ र त्यसैलाई एलाइन गर्नको लागि हैन नर्थ साउथ डिरेक्सनमा हाम्रो बार म्याग्नेट पनि रहन्छ भनेर भनिन्छ। थर्डमा रहेको छ, the occurrence of natural magnet on earth is due to terrestrial magnetism. त्यो के भनेको भन्दाखेरि जस्तै हाम्रो हैन पहिला पनि हामीले अध्ययन गर्दाखेरि आर्टिफिसियल र नेचुरल म्याग्नेट हुन्छ भनेर अध्ययन गर्छौँ नि त हैन। अब जुन नेचुरल म्याग्नेटहरू छ त्यो कसरी बन्यो त भन्दाखेरि कुनै पनि नेचुरल म्याग्नेट बन्नमा पनि यो टेरेस्ट्रियल म्याग्नेटिजमको एउटा ठुलो भूमिका रहेको छ भनेर स्पष्ट पारिएको छ। एप्लिकेसनमा हामीले फर्स्टमा हेरौँ, the age of rock is estimated by the magnetic material found in the igneous rock. It helps to identify the new ores of metal. अर्थात् कुनै पनि इग्नियस रकहरू जुन हुन्छ भोल्क्यानोहरूबाट बनेकोहरू हैन, त्यो रकहरूमा चाहिँ कस्तो खालको म्याग्नेटिक मेटेरियलहरू पाइन्छ अथवा म्याग्नेटिक मेटेरियलको प्रेजेन्सले पनि त्यसको एजहरू इस्टिमेट गर्न हामीलाई सहयोग गर्छ। यो सँगसँगै नयाँ खालका ओरहरू पनि हामीले आइडेन्टिफाई गर्न सक्छौँ यसको मद्दतले।
A magnetic compass is based on terrestrial magnetism which is used to show the direction in submarine, ship, aeroplane, etc. यो भनेको कस्तो भन्दा हामीले जुन म्याग्नेटिक कम्पास भनेर सानो एउटा हैन बक्समा देख्छौँ नि त हैन, त्यो भनेको कस्तो भन्दाखेरि त्यसले काम कसरी गरिरहेको छ त, कसरी त्यो कम्पासले डाइरेक्सनहरू देखाइरहेको छ त भन्दाखेरि हाम्रो जुन टेरेस्ट्रियल म्याग्नेटिजम रहेको छ त्यसको आधारमा नै देखाउँछ भनिन्छ। भनेपछि हामीले जुन कम्पास हैन म्याग्नेटिक कम्पासहरू प्रयोग गरेर कुन डिरेक्सनमा हामी जाँदैछौँ भनेर पनि पत्ता लगाउन सकिन्छ। यो मुख्यतया सिपहरूमा, सबमेरिनहरूमा हामी जब समुद्रमा ट्राभल गरिरहेको हुन्छौँ हैन, अथवा एरोप्लेनहरूले पनि डाइरेक्सनहरू कतातिर जाँदैछौँ भनेर पनि पत्ता लगाउन मद्दत गर्दछ। यस्तै अर्को रहेको छ यहाँ टर्म्स, नयाँ टर्म्स रहेको छ एङ्गल अफ डिक्लाइनेसन र angle of dip. Angle of declination र एङ्गल अफ डिपलाई हामीले बुझ्नुभन्दा अगाडि म सानो दुईटा टर्म्सहरू भन्न गइरहेको छु। पहिलो रहेको छ जियोग्राफिकल मेरिडियन। जियोग्राफिकल मेरिडियनको अर्थ हुन्छ हाम्रो अर्थको पोलहरू, जस्तै नर्थ पोल, साउथ पोल, त्यसलाई हामीले जियोग्राफिकल मेरिडियन भन्न सक्छौँ। भने अर्को रहेको छ जियोम्याग्नेटिक मेरिडियन। जियोम्याग्नेटिक मेरिडियन अर्थात् जुन टेरेस्ट्रियल म्याग्नेटको नर्थ पोल र साउथ पोल जोडेको हुन्छ त्यसलाई हामीले जियोम्याग्नेटिक मेरिडियन भन्न सक्छौँ। म यहाँ सानो एउटा चित्र पनि प्रस्तुत गर्दछु। यहाँ एउटा चित्र दिइएको छ, यसमा हजुरले स्पष्ट के देख्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो अर्थमा रहेको जुन यो नर्थ डाइरेक्सनहरू छ हैन, अर्थमा रहेको हाम्रो जुन नर्थ डाइरेक्सन छ, यो बाहिर लेखेको नर्थ डाइरेक्सन र यो साउथ डाइरेक्सन, यो अर्थको डाइरेक्सन हो, अर्थको पोल हो भने जुन भित्र लेखेको छ यो सानो एउटा बार म्याग्नेट जस्तो बनाइएको छ, जहाँ अर्थले टेरेस्ट्रियल म्याग्नेटिजमको कुरा गर्दाखेरि अर्थको कसरी कुन डाइरेक्सनमा रहन्छ भन्दाखेरि जुन हाम्रो जियोग्राफिकल नर्थ पोलतिर चाहिँ जियोम्याग्नेटिकको साउथ पोल रहन्छ भने जियोग्राफिकलको साउथ पोलतिर हाम्रो जियोम्याग्नेटिजमको नर्थ पोल रहन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यो कारणले गर्दाखेरि पनि जहिले पनि नर्थ पोल र साउथ पोलतिर रहन्छ भनेर हामीले बुझ्न सक्छौँ। यस अर्थमा हामीले जुन म्याग्नेटिक डिक्लाइनेसन र एङ्गल अफ डिपको बारेमा पढ्नुपर्छ, त्यसले के भन्छ भन्दाखेरि सर्वप्रथम मैले म्याग्नेटिक डिक्लाइनेसनको बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। The angle between the geographical meridian and magnetic meridian, अथवा हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दा सबै ठाउँहरूमा यसरी एलाइन नहुन पनि सक्छ हैन, कुनै ठाउँहरूमा के भइदिन सक्छ भन्दाखेरि यो जुन बार म्याग्नेटको कुराहरू छ त्यसलाई चाहिँ हाम्रो सर्टेन एङ्गल बनाएर जियोग्राफिकल मेरिडियन र जियोम्याग्नेटिक मेरिडियनको सर्टेन एङ्गल बनेर बसेको हुनसक्छ, जसले गर्दाखेरि कुनै सर्टेन एङ्गल बनेको छ यदि भने त्यसलाई हामीले म्याग्नेटिक डिक्लाइनेसन भन्ने गर्छौँ। हो, यस अर्थमा हामीले कसरी बुझौँ भन्दाखेरि the angle between the geographical meridian, जुन जियोग्राफिकल मेरिडियन भनेको जुन नर्थ साउथ डाइरेक्सन रहेको छ, मानौ यो एउटा नर्थ साउथ डाइरेक्सन हो। ल, यहाँ मैले एउटा नयाँ लाइन बनाएको छु जसले गर्दाखेरि हामीलाई के बुझ्न सजिलो हुन्छ भन्दाखेरि अर्थको हैन एक्ज्याक्टली टेरेस्ट्रियल म्याग्नेटिजमको जस्तो एलाइन नभएर सर्टेन एङ्गल बनाएर बसेको हुनसक्छ भनेर यहाँ एउटा मैले नर्थ साउथ डाइरेक्सनलाई जियोग्राफिकल मेरिडियन देखाएको छु। यो लाइन जुन छ नयाँ देखाइएको लाइन हो, त्योसँग बनेको एङ्गल हामीले यहाँ सानो एङ्गल त देख्न सक्छौँ नि त हैन। हो, यो एङ्गललाई नै हामीले के भन्ने हो त भन्दाखेरि म्याग्नेटिक डिक्लाइनेसन अथवा एङ्गल अफ डिक्लाइनेसन भनेर बुझ्नुपर्छ। The value of angle of dip अथवा magnetic declination varies from 0 degree to 90 degree. यो 0 डिग्रीदेखि 90 डिग्रीसम्म रहन सक्छ भनेर भनिएको छ। एट जियोम्याग्नेटिक पोल, जियोम्याग्नेटिक पोलमा चाहिँ it is 90 degree, while at the geomagnetic equator, इक्वेटरमा चाहिँ यो कति हुन्छ त भन्दा 0 डिग्री रहेको हुन्छ र म्याग्नेटिक पोलमा चाहिँ यो 90 डिग्री रहेको हुन्छ। त्यसपछि अर्को पोइन्ट रहेको छ it is determined by using a declinometer or declination chart table. यसलाई हामीले कुनै पनि ठाउँमा कसरी डिटरमाइन गर्न सक्छौँ त भन्दाखेरि एउटा इन्स्ट्रुमेन्ट हुन्छ जसलाई हामीले डिक्लाइनोमिटर भन्छौँ अथवा डिक्लाइनेसन चार्ट टेबलहरू हुन्छ। त्यसको मद्दतले नै के गर्छौँ त हामीले कुन प्लेसमा हैन म्याग्नेटिक डिक्लाइनेसनको भ्यालु कति छ भनेर थाहा पाउन सक्छौँ अथवा पत्ता लगाउन सक्छौँ। It is Used in different field हैन, त्यसलाई हामीले डिफ्रेन्ट फिल्ड डिफ्रेन्ट प्रयोजनमा प्रयोग गर्न सक्छौँ, जस्तै एरोप्लेन्सहरूको हैन डाइरेक्सनको कुराहरू, अथवा हामी कति एल्टिट्युडमा छौँ, कुन ठाउँमा छौँ भनेर चाहिँ एरोप्लेन्सहरूको स्थान पत्ता लगाउन पनि यसले सहयोग गर्दछ। सिपहरू, सबमेरिनहरूको पनि हामीले पत्ता लगाउन सक्छौँ। एङ्गल अफ डिप अर्को टर्म रहेको छ। एङ्गल अफ डिपले हामीलाई के भन्छ भन्दाखेरि the magnetic inclination is also called angle of dip, अथवा भनौँ यसले हामीलाई कसरी बुझाउँछ भन्दाखेरि कुनै पनि एङ्गलहरू जुन हाम्रो होरिजेन्टल लाइनसँग फ्रीली सबटेन्डेड गरेको बार म्याग्नेटले कति एङ्गल बनाएको हुन्छ त, त्यसलाई नै हामीले एङ्गल अफ डिप भन्छौँ। अथवा हामीले सहज तरिकाले कसरी बुझ्न सक्छौँ भन्दाखेरि मानौँ एउटा हामीले बार म्याग्नेटलाई के गरेको छौँ त भन्दाखेरि सबटेन्ड गरेको छौँ, झुन्डाएर राखेको छौँ भने यो होरिजेन्टल लाइन मानौँ हैन, यो होरिजेन्टल लाइनसँग यो बार म्याग्नेटले कति डिग्री बनाएको छ त, त्यसलाई नै हामीले के भन्छौँ त एङ्गल अफ डिप भन्ने गर्छौँ। The angle made by the needle of the freely subtended magnet with horizontal line at any place is called angle of dip. It is measured by the dip needle of dip circle. एउटा डिप निडल भन्ने हुन्छ हैन, जुन डिप सर्कल टाइपको कम्पास जस्तो हो, त्यसैले नै हामीलाई एङ्गल अफ डिप पत्ता लगाउन चाहिँ हेल्प गर्छ। Its value varies from place to place on earth. अब अर्थमा सबै ठाउँमा एउटै भ्यालु हुन्छ भन्ने छैन हैन, यो चाहिँ प्लेस टु प्लेस के हुन्छ त फरक पर्दछ। The angle of dip at the magnetic equator is 0 degree because the needle of dip circle rest horizontally rest गर्ने भएको भएर 0 डिग्री मान्न मिल्छ। भनेको होरिजेन्टल लाइनसँग हामीले के गर्छौँ, कति डिग्री बनाएको छ भनेर अध्ययन गर्छौँ नि त। त्यस कारणले यदि बार म्याग्नेट नै होरिजेन्टल्ली बस्छ, होरिजेन्टल्ली रेस्ट गर्छ भने त एङ्गल 0 डिग्री हुने भयो भने म्याग्नेटिक पोलमा चाहिँ यो कति हुन्छ त 90 डिग्री हुने गर्छ। हामीले सम्झिनुपर्छ म्याग्नेटिक इक्वेटर को बेलामा चाहिँ यो 0 डिग्री भने म्याग्नेटिक पोलमा यो 90 डिग्री हुन्छ। The value of angle of dip at Kathmandu is 42 degree, भनेको हाम्रो काठमाडौँमा चाहिँ यो 42 डिग्री रहेको छ भनेर भनिएको छ। यहाँ केही प्रश्नहरू राखिएको छ, यसलाई सल्भ गर्न प्रयास गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।